अब तपाईँको त्यत्रो धेरै तपाईँको चाहिँ नि अब अन्य ठाउँमा जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्केको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, वडाको सहरी बजार हो क्या हाम्रो गाउँघरले क्या धरान बस्छ क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ नि सहमत, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस् होइन, तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नि नयाँ बाटै बनाउनु
धुलो लागिसक्यो, धमिरा लागिसक्यो, नगरपालिका हर्कराज साम्पाङ मेयर साहबको सिग्नेचर भएको सिफारिस धुलो लागिसक्यो। वडा नम्बर 10 को अध्यक्षले पठाएको सिफारिस यहाँ चाहिँ के फ्रेम गरेर राखेको छ कि नगरपालिकामा? किन चाहिँ काटिन्छ यो? पछि काटिदिनु भयो कि
होइन होइन होइन, थोरै त गरौँ होइन।
तपाईँले हालिदिन्छु भनेर नभन्नु पर्थ्यो, आश्वासन मात्रै नगर्नु होइन।
दसको सबै त काटेको छैन है अध्यक्षज्यू, दसको सबै चाहिँ काटेको छैन होइन, केही ठाउँहरूमा छ, तर हाम्रो त्यो ऊ अनुसारको छ क्या, रिसिलिङ चाहिँ छैन।
तपाईँले हाँसेर त गर्नुपर्छ। आधी भएको त कम्प्लिट गरिदिनु पर्दैन मेयर साहब।
रिसिलिङ हुन्छ हुन्छ होइन।
10 र 14 को चाहिँ काटिएको भन्ने जानकारी आयो। होइन, आधी भएको त कम्प्लिट
अब मेयर कोषमा रकम बनाइदिनु, बाटो बनाइदिनु भन्ने यति धेरै माग आउँदो रहेछ।
छैन। अनि भोलि नगरपालिकाले केही चिज बनाउनु पर्यो, गर्नु पर्यो, काहीँ दाउताहरू
निर्माणाधीन ढुङ्गे कला पार्कको अगाडिपट्टि रहेको जग्गामा मिडिया एसोसिएसनको कार्यालय बनाउनका लागि जग्गा माग गर्नु भएको हुँदा एसोसिएसनलाई उक्त स्थानको विवादित नभएको जग्गा वडा कार्यालयबाट सिफारिस भई आएमा चाहिँ जग्गाको क्षेत्रफल जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउँ भन्ने प्रस्ताव राख्यौँ।
त्यो अगाडि होइन सर, पछाडि हो, पछाडि ढुङ्गे कलाको पछाडि,
पछाडि एनिवेज ओके एनिवेज
4 नम्बरको चाहिँ अभिवृद्धि हुने गरी, वडाको चाहिँ नि विकास हुने गरी त्यो ठ्याक्कै यो जग्गा पास गर्नु।
अगाडि त काट्छ, पछाडि काट्छ।
ओके ल पछाडि पछाडि है, अगाडि होइन पछाडि। फेरि के अरे पार्क चाहिँ त्यो उसले छेलिनु भएन अरे भन्ने छ, पछाडि लेख्नु है।
पछाडि
र एवं रीतिले अर्को एजेन्डातर्फ हामी जानुभन्दा पहिला यो अघि हामीले चाहिँ यो पालिका गानको कुरा गर्दै थियौँ, उहाँहरूले चाहिँ यो लाछाप लाएर गर्नुभएको छ होइन, लाछाप लाएर गर्नुभएको छ।
दिनुभएको छ।
अब यो लाछाप किन लाउनु भयो उहाँहरूले?
यो चाहिँ उहाँहरूले यो निर्णय भएपछि खोल्ने गरी
ए अब यो नहेरी फेरि निर्णय नगर्ने होला होइन, हेरौँ पहिला, ल खोलौँ, तपाईँले खोल्नुहोस् होइन।
उहाँहरूले दिएपछि
यहाँ सबै उ छ, यहीँ खोलेको हो, कसैले खोले होइन, एक्लै कोठामा। अब यही हो, यही बढी हो होइन, सबभन्दा ऊ बढी अधिकार सम्पन्न बढी। खोल्नु ल खोल्नु।
यहाँ लेख्नु
ल 19मा जाउँ। 19 है मा चाहिँ सरुवा सहमति अनुमोदन गर्ने सम्बन्धमा कमा छ श्री लोकसेवा आयोगको कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयमा सेवा प्रशासन समूह के अरे साप्र सुनौ है, साप्र अधिकृत छैटौँ तपाईँको चाहिँ तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको मिति 77/11/18 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिकामा कामकाज गर्न खटाइएको पुनः मन्त्रालयको चलानी नम्बर 663 मिति 79/5/21 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट तिलागुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कामकाज गर्न खटी जानुभएको अधिकृत सातौं तहका श्री कविराज नेउपानेलाई यस कार्यालयको मिति 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णय अनुसार तिलगुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ।
कार्यपालिका
मेयर साहब,
उहिले 76 सालमै गइसक्नु भएको छ।
लारसहित आउनुपर्छ क्या, त्यो माथि पनि बाल्ने हो कि आफै
म एउटा कुरा चाहिँ राख्छु ल। यहाँ अघि ध्यान ताली बजेर गइहालेँ कि ठिक छ, ताली बजिसक्यो, त्यसमा मेरो आपत्ति होइन। यो जुन नगरपालिकाभित्रको सरकारी जग्गाहरू छ नि, नगरको स्वामित्वमा रहेको, एउटा यो पनि पास गरेर जानुपर्छ होला। अब उपरान्त नगरपालिकाभित्र रहेका सरकारी जग्गाहरूलाई संरक्षण गरेर राख्ने, कुनै सङ्घ संस्थाले जग्गा माग्यो भने बरु कार्यपालिकाले निर्णय गरेर 2-4 लाख रुपियाँ दिनु सकिएला। हामीले यो जग्गा दिने प्रणालीलाई चाहिँ अन्त्य गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो पनि कार्यपालिकाले निर्णय गर्ने हो कि, र पछि कुनै सङ्घ संस्थाले माग्यो भने बरु 5 लाख 10 लाख रुपियाँ 15 लाखै रुपियाँ बरु हामी कार्यपालिकाबाट निर्णय गरेर सहयोग दिन सकिन्छ। यो जग्गा दिँदै गयौँ भने चाहिँ अब भोलि यो क्रम रोकिनेवाला चिज छैन क्या। त्यसैले यसलाई रोक्नुको लागि पनि तपाईँ हामीले केही उपाय चाहिँ बेलैमा गरेनौँ भने भोलि धरानमा जग्गा रहँदैन, धरान तन्किने ठाउँ पनि छैन। अनि भोलि नगरपालिकाले केही चिज बनाउनु पर्यो, गर्नु पर्यो, काहीँ दाताहरूबाट केही चिज आयो संरचना बनाउनु पर्यो भने चाहिँ हामीले जग्गा कहाँ खोज्ने, होइन? यो विषयमा चाहिँ अलिकति सबैजना गम्भीर भएर लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ है। हस्, धन्यवाद।
के अरे 11 को खमा है, श्री लोकसेवा आयोगको कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयको सेवा प्रशासन समूह साप
भोलि शनिबार हो। भन्ने
अधिकृत छैटौं तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको चलनी नम्बर 1858 मिति 78/9/19 गतेको पत्र मार्फत श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा काम गर्न खटी जानुभएको अधिकृत सातौं तहको श्री प्रमोद नेउपाने क्रम सङ्ख्या नम्बर त्यहाँ छँदैछ के अरे लाई यस कार्यालयको मिति तपाईँको चाहिँ 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णयअनुसार श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ। धन्यवाद छ। र बिदा अनुमोदन गर्ने भन्ने छ के अरे तपाईँको चाहिँ 12मा बिदा अनुमोदन धरान स्थापना दिवस के अरे 124औं वर्षको अवसरमा मिति 81/9/20 गतेदेखि 81/9/24 गते धरानको रङ्गशालाको तल्लो खाली मैदानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको धरान स्थापना दिवसको धन्यवाद ज्ञापन कार्यक्रमका दिन मिति 81/9/19 24 गते है, यो मिस्टेक भएछ, यो 24 गते को नगर प्रमुख स्तरीय
नगर स्तरीय 24 हो।
निर्णयअनुसार चाहिँ धरान क्षेत्रभित्र सार्वजनिक बिदा दिएको आजको बैठकमा अनुमोदन गरौँ।
19 गरेको चाहिँ निर्णय हो, नगर
ए ओके।
धन्यवाद ज्ञापन कार्यक्रम 19।
र के अरे त्यो खोलियो त्यो
खुलेको छैन
यहाँ सही हुँदैछ त्यो।
ए ओके। हामी अब विविधमा छिर्यौँ। विविधमा कमा छ विविध खातामा रकम राखी खर्च गरौँ भन्ने सम्बन्धमा खानेपानी व्यवस्थापन बोर्डबाट 25 लाख रुपियाँ लिई विविध खातामा राखी आवश्यकता अनुसार जनताको माग अनुसारको कार्यमा खर्च गरौँ भन्ने छ।
ठिक छ सर,
यो भर्ना पछि फिर्ता होला नि त,
हजुर,
ठिक छ,
यो पछि फिर्ता जाने होला नि
ए होइन, त्यसो भने फिर्ता त जाँदैन, चलाउनु नमिल्ने ढुङ्गा ढुङ्गा भएर बसिरहेको।
6 करोड चाहिँ आउँदैन के हो? मेयर साहब, 25 लाख मात्रै आउने भयो, 6 करोड चाहिँ नआउने भयो क्या हो?
हजुर, 6 करोडको बारेमा सल्लाह गर्नुपर्छ। अब नेक्स्ट अब गरौँ न, ल्याउँ न, 1 करोड जति ल्याउँ।
पास गरिदिउँ यो।
ठिक छ।
के अरे तहवृद्धि सम्बन्धमा खमा छ। यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीहरूको तहवृद्धिका लागि मिति 81/9/27 गतेको तहवृद्धि सिफारिस समितिले पेश गरेको कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गरौँ। तहवृद्धि भएका कर्मचारीको नामावली प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेर।
यो बधाईसहित पास गरिदिनु।
र सबलाई जो जो भयो सबलाई बधाई, सबलाई बधाई।
अब मैले के अरे एउटा विविधमा यहाँहरूलाई एउटा के अरे यो एजेन्डा त्यहाँ गएको छ कि छैन, गएको छैन,
यो अहिले कर्मचारीको गऱ्यौँ नि मेयर साहब, यसमा अहिले त्यो नगर प्रहरी र बारुण यन्त्रहरूको केही पनि देखिँदैन। नगर प्रहरीको ऐन पनि तुरुन्तै बनाउनु पर्ने अवस्था देखिन्छ है।
ठिक छ, अब बनेको छ।
बनाउँ।
नगर प्रहरी र बारुण यन्त्रको हो नि, किनभने उहाँहरूलाई पनि चाहिँ सम्बोधन गर्ने गरेको चाहिँ अगाडि बढ्नु पर्यो।
ल
कार्यविधिमा अब छैन त्यो।
ल हस्, धन्यवाद छ। र विविधमा छौँ हामी। क्रसर सञ्चालन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्रका विभिन्न चोकहरूमा भत्किएका बाटाहरू बनाउन, खाल्डाखुल्डी टाल्न पर्ने भएको कारणले गर्दाखेरि धरान 17 स्थित रहेको क्रसर उद्योग त्यो जुन उता पारिपट्टि छ, आवश्यकता अनुसार मिसगिट्टी पेलेर उद्योगबाट उत्पादन भएको विभिन्न साइजका गिट्टी तथा बालुवा क्रसरबाट उत्पादन भएका कुराहरू चाहिँ क्रसर उद्योग र नगरपालिका बीच आधा आधा लिने गरी क्रसर सञ्चालन गरौँ कि भन्ने प्रस्ताव मैले गरेँ।
मेरो साहब, यसमा सानो कुरा राखिहाल्छु म, ल अनुमति मागेँ हजुरलाई, म सम्बोधन गरिनँ।
राख्नुहोस्, राख्नु।
यो हुन त अब खोलामा गिटी ढुङ्गाहरू थुप्रेपछि निकाल्ने स्वाभाविक प्रक्रिया नै हो होइन।
हो
त्यस अर्थमा हामीले ढुङ्गा गिटीहरू ठेक्का लगाउनुपर्छ। अघि पनि कुरा उठ्यो, 10 करोड त्यहाँबाट आउँछ भन्ने कुरा पनि हामीले प्रस्ताव गरेकै हो होइन। तर एउटा कुरा यहाँनिर के हुनुपर्थ्यो भने त्यो क्रसरको पुरानो क्रसरहरू त्यहाँ छ देखेको सबै हामीले, त्योसँग हामीले लिगल म्युचुअल अन्डरस्ट्यान्डिङ कसरी भएको छ होइन।
भएकै छैन, यहाँ निर्णय गरेको मात्रै हो।
त्यो त आवश्यकता अनुसार भनेपछि आवश्यकता कति हो, हामीले त्यस इआई अनुसार हामीले खोलामा टिप कति खन्नुपर्छ, कति घनमिटर गिटी निकाल्न पाइन्छ, त्यो स्पष्ट होइन, त्यो स्पष्ट रूपमा चाहिँ त्यसको चाहिँ एउटा डकुमेन्टेसन गरेर एग्रिमेन्ट गर्नुपर्ने अवस्था हुन्छ।
यस्तो छ, इआई हामीले गरिसकेका छौँ। ठिक छ, यसो गरौँ न त,
किनभने हामीले त्यो मापदण्ड अनुसार निकाल्नुपर्ने अवस्था हुन्छ। किनभने हजुर
यसो गरौँ न त, अब हाम्रो सडकहरू सबै हुलाम्य हिलाम्य छन् होइन। मैले चाहिँ के बुझेको छु भने हामीले वाटर बेन्डिङ भन्दो रहेछौँ, त्यो चाहिँ टेक्निकल टर्म हो होइन। कालो पत्रै मात्रै गर्न बाँकी राखेर अरू सबै गर्न सक्दो रहेछौँ। यदि हामीसँग क्रसरले हामीलाई साइज साइजको गिट्टीहरू दियो भने होइन, 5तिर त्यस्तै छ, 11मा हेर्छु त्यस्तै छ बाटोहरू होइन। त्यसले गर्दाखेरि त्यो लेभलसम्म हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीसँग साधन पनि छ, रोलरसम्म पनि हामीसँग छ। भनिसकेपछि त्यो लेभलसम्मको बाटोहरू स्तर उन्नति गर्नका लागि होइन, त्यो क्रसर उद्योगसँग मौखिक रूपमा मैले कुरा गरेको छु होइन, हामी उपलब्ध गराउँछौँ, लिखत गरौँ, हामी उपलब्ध गराउँछौँ होइन।
लिखित गर्नु पर्यो।
अब आवश्यकता अनुसार अब जस्तै 5बाट आउँछ मलाई यो यति किलोमिटर बाटो बनाइदिनु भनेर होइन, 11बाट आउला, 17बाट आउला होइन, अब ऊबाट त 2बाट 9बाट त आउने कुरो भएन, 11 18बाट पो आउने कुरो भयो।
यो भन्दा पनि मेयर साहब मैले भन्नु खोजेको के भने हामीले वार्षिक रूपमा जस्तै हामीले ठेक्का लाउँदाखेरि चाहिँ पहिला पहिला ठेक्का जहाँ पनि खोला खटी होइन, ठेक्का लाउँदाखेरि चाहिँ वार्षिक रूपमा यति घनमिटर निकालिन्छ, यति डिप खनिन्छ भन्ने कुराहरू त्यहाँ उल्लेखित भएको हुन्छ कि त्यो मापदण्ड पनि यसमा चाहिँ त्यो मापदण्ड चाहिँ यसमा पनि लागू गरियोस् भन्नु मात्रै खोजेको कि
त्यो त आइ गरेका छौँ नि त हामीले, त्यही त त्यो आइ छ हामीसँग, लगाउनु पर्छ,
त्यो मापदण्ड विपरीत लागू गरियो भने त्यो चाहिँ अनैतिक हुन्छ।
लगाउनु पर्छ। र उहाँसँग भएको लिखत उहाँसँग अब यो त मौखिक मात्रै छ होइन, कुरा मात्रै गरेको छ।
त्यो आवश्यकता अनुसार भन्छ मलाई आज यति चाहियो, भोलि यति चाहियो, पर्सि यति चाहियो भन्ने कुरा हुँदैन त्यसमा।
अब उहाँसँग हामीले लिखतमा सम्झौता गरौँ होइन,
वार्षिक रूपमा यति घनमिटर निकाल्ने, यति खन्ने सबै कुरा हुनुपर्छ त्यसमा।
हो त्यो गरौँ ल।
त्यसपछि अनि निर्णय गर्दा राम्रो होला सर।
त्यसपछि त्यो चाहिँ उचित हो होइन।
होइन त्यही त भनेको त, चलाउँ सुन्नु न,
त्यो क्रियाकलाप चाहिँ नगरपालिकाले गरोस् भन्ने मेरो अनुरोध सहित सुझाव हो।
यस्तो भयो कि म अलिकति बोलिसक्छु ल अध्यक्षज्यू, एकछिन हजुर, एकछिन थोरै म बोलिसक्छु, एकछिन ल।
मेरो विवेकमा म एउटा कुरा राख्नु पर्यो।
हाम्रो मैले यसो विचार गर्दाखेरि सबैभन्दा धेरै खर्च बाटोमै हुँदो रहेछ होइन, ड्रेन बनाइदिनु, बाटो बनाइदिनु भन्ने यति धेरै माग आउँदो रहेछ। त्यसो भएको कारणले होइन हामी आफैले माथि त्यो ब्ल्याक टप मात्रै गर्न बाँकी राखेर अरू लेभलको काम गर्न सक्यौँ भने आज हामीले 10 करोड लगाएर चाहिँ नै बनाएको बाटो चाहिँ होइन, भोलि त्यो बाटो चाहिँ हामीले 1 करोड 2 करोडमा मात्रै पनि बनाउन सक्छौँ, बाँकीको पैसा त बच्यो। त्यसले गर्दाखेरि त्यो तरकिब लगाउने भनेर चाहिँ हामीले त्यसमा मन बनाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। किनभने त्यहाँबाट बालुवा पनि आउँदो रहेछ, अनि त्यो विभिन्न खालको साइजको ठुलो गिट्टी सानो गिट्टी सबै आउँदो रहेछ। तर र मटेरियल हामीले उहाँहरूलाई उपलब्ध गराइदिने, उहाँहरूले पिसेको कुरा चाहिँ आधा उहाँहरूले राख्नुहुन्छ, आधा हामीलाई दिने भन्ने कुरामा चाहिँ
आधाको शुल्क लागेन।
लागेन, उहाँहरूले आफै गरिहाल्नुहुन्छ। त्यो कुरामा मौखिक रूपमा चाहिँ हामीले सहमति चाहिँ गरेका छौँ मौखिक रूपमा, तर अब त्यसलाई कार्यान्वयन गराउनका लागि चाहिँ हामी सबैजनाको सहमति छ।
राखौँ अब।
राखौँ।
मलाई
म यही विषयमा नै अलिकति जोड्न चाहेँ सर। अघि नै सम्बोधन गरेको थिएँ, यही धेरै पहिलादेखि नै विवाद पनि चलेको र यो 17 नम्बर वार्डमा जुन क्रसर उद्योग छ, त्यो क्रसर उद्योग एक समय स्थानीय सरकारले नै बन्द गराएको हो होइन, विभिन्न विवादहरू परेर। अब अहिले फेरि त्यही कम्पनीलाई यो क्रसर उद्योग सञ्चालन गर्न दिइने भनेर आइरहेको छ।
होइन, उसले गर्दैन, हामीले दिन्छौँ, हामीले जति दिन्छौँ उति मात्रै पेल्छ क्या, हाम्रो आवश्यकता अनुसार हुन्छ।
होइन मेयर सर, त्यो अलिक नहोला।
होइन, उसले सुन्नु न, उसले खोला सुन्नु न, मेरो कुरा पहिला बुझिसक्नु अनि उत्तर दिनु न त, अनि प्रतिक्रिया जनाउनु न।
पहिला पहिला पनि
मेरो कन्सेप्ट चाहिँ के छ भने हामीलाई जति आवश्यकता पर्छ त्यो अनुसार हामीले त्यहाँनिर लगेर उसलाई र मटेरियल दिन्छौँ, उसले पेल्छ। हामीलाई आवश्यकता परेन है, अब वडामा परेन हामीलाई बाटो बनाउनु छैन भनेपछि उसले आएर खन्ने होइन क्या, किनभने स्थानीय स्रोतमाथि अधिकार त स्थानीय सरकारको हुन्छ नि त, त्यो चिज हो। त त्यसो गर्दाखेरि चाहिँ के फाइदा भयो त हामीलाई भन्दाखेरि आज हाम्रो हिलाम्य र धुलाम्य भएको सडकहरूमा वाटर बेन्डिङसम्मको होइन, फिलिल्ली कुद्ने चिल्लो तपाईँको छैन स्तरसम्मको हामीले सडकको स्तर उन्नति गर्न सक्छौँ। होइन भने अड्केर बसिराख्छ, हिलोमा बसिराख्ने हो, घरिघरि गिटी निकालेर लाउने हो, यतातिर ढुङ्गामा अल्झेर लड्ने हो।
हामीले त्यो हाम्रो प्रश्न चाहिँ कहाँ मात्रै हो भने जुन उसँग सम्झौता गरिन्छ त्यो सम्झौता गर्दाखेरि उसलाई हामीले कति दिने, कति लिने, उसले के गर्ने अनि अन्य कुराहरू त्यो उसले सदुपयोग कसरी गर्ने। त्यहाँ त हामीले त्यो खोलाजन्य पदार्थ दिँदाखेरि त ढुङ्गा के अरे बालुवा ढुङ्गा मात्रै दिँदैनौँ, गिटी मात्रै दिँदैनौँ, त्यहाँ बालुवा पनि जान्छ सँगसँगै होइन, ढुङ्गा पनि जान्छ सँगसँगै, गिटी पनि जान्छ सँगसँगै होइन। ती कुराहरूलाई चाहिँ कसरी हामीले गर्ने अनि ती सम्झौताहरूमा के के उल्लेख गर्ने, कारण त्यसको मापदण्डहरू चाहिँ के के हुने भन्ने कुरो आइसकेपछि अनि
सदस्यज्यू, त्यही त त्यो खोलाको मटेरियल जहाँ जहाँ उभार भएको छ होइन, जहाँ जहाँबाट चाहिँ तपाईँको उतापट्टि पारी हान्दैछ, वारी हान्दैछ, के के खेत हान्दैछ नि, त्यहाँबाट हामीले आई गरे अनुसार होइन तपाईँको चाहिँ प्राविधिक राखेर त्यहाँबाट उठाएर दिन्छौँ होइन। हामीले जति दिन्छौँ उसले त्यति मात्रै पिन्छ, हामीले दिँदैनौँ भने पेल्दैन।
त्यस बिचमा जे जे आउँछ त्यो आधी
हो, त्यसबाट जे प्रोडक्ट निस्किन्छ होइन, चामल भुस सबै निस्किन्छ, किनभने मिल उसँग छ क्या, हामीसँग मिल छैन।
बर्की मर्की सबै आधी
त्यो त एकदम राम्रो चिज हो।
हामीले 100 रुपियाँ दियौँ भने उसले 50 रुपियाँ हामीलाई दिने, 5 बोरी बाँच्ने
मापदण्ड त हामीले गर्ने हो त, कहाँ त्यतिकै त गर्ने हो त फेरि।
नगर प्रमुखज्यू, मैले केही कुरा राख्न चाहेँ।
त्यही हो त कुरो। यो त्यहाँ पनि सुरु गर्नुपर्छ।
त्यसो गर्दा चाहिँ हाम्रो सबैतिर सडकहरू बन्ने, छिटो बन्ने चान्स भयो क्या, होइन भने चाहिँ धुलो र हिलो पनि बसिराख्नु पर्ने भयो।
सर्वप्रथम त लामो समय पछाडि हाम्रो कार्यपालिका बैठक बसेको छ, यसमा अत्यन्त खुसी पनि छौँ। यो विशेष गरेर मैले यही बाटोकै विषयको कुरा राख्न चाहन्छु। विजयपुर चोकदेखि यदि पैदल पैदल हिँड्दै जाने हो भने जनताकाली हुँदै पिण्डेश्वरबाट फेरि विजयपुर चोक आउँदाखेरि त्यहाँको बाटो चाहिँ अत्यन्तै जीर्ण बिग्रेको, वास्तवमा यातायातको कुरो नगरौँ,
हो, त्यहाँ पनि चाहिन्छ गिटी, त्यहाँ चाहिन्छ। हो, त्यहीँ त्यो हो, त्यस्तैमा चाहिन्छ क्या, सबैतिर जीर्ण छ र यहाँ लाग्नु न पर्दैन।
पैदल यात्रीलाई पनि अति नै असुविधा भएको र त्यहाँ आउने आन्तरिक पर्यटक मात्र नभएर बाह्य पर्यटकले चाहिँ हामीलाई प्रश्न चिन्ह खडा गरिराखेको अवस्था छ।
कन्सेप्ट ठुलो बनिन्छ।
त्यो बारम्बार मैले नगर प्रमुखज्यूसँग प्रस्ताव पनि राखेँ, हामीले निवेदन पनि पठायौँ र सडक बोर्डबाट त्यो बाटो योजनामा पर्नको लागि इस्टिमेट पनि भयो। तर अन्तिममा 14 नम्बर वार्डको त्यही बाटो चाहिँ काटिएछ। कम्तीमा हामीले के माग गरेका थियौँ भन्दाखेरि आवश्यकता त सबैतिर छ, कहाँ बढी र कहाँ थोर। वास्तवमा धरान उपमहानगरपालिकाको शिरको रूपमा रहेको वार्ड, त्यो वार्डको बाटो देख्दाखेरि आउने पर्यटकहरू मात्र नभएर विभिन्न नगरका नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको नगर प्रमुख त लोकप्रिय नगर प्रमुख हुनुहुन्छ, उहाँले यो बाटो देख्नुभएको छैन र भन्ने खालका प्रश्न चिन्ह पनि खडा गर्न थालेको हुनाले यो बाटोलाई तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्नको लागि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
त्यही भएर अध्यक्षज्यू,
एउटा कुरो।
त्यही भएर
अर्को कुरो तपाईँलाई दोस्रो त्यो हाम्रो खानेपानी ट्याङ्की बनेको आज 3 वर्ष 4 वर्ष भयो, पाइप झरेको छ, त्यो कार्यान्वयन भएको छैन।
भयो त्यो
त्यहाँ फेरि अहिले सङ्घीय सरकारले तपाईँले अर्को टङ्की बनाउनको लागि त्यहाँ अस्ति अनुरोध गर्दाखेरि बजेट दिनुभएको छ 15 लाख रुपियाँ पैसा। त्यो टङ्कीमा पानी जुन छ त्यो टङ्कीमा पुग्दैन, त्यो पानी चाहिँ जम्मा जम्मी 1 लाखदेखि 1.5 लाख लिटर अट्छ, अर्को तपाईँले 1 लाख लिटरको टङ्की बनाउनुहोस् भनेर 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिएको छ।
ट्याङ्की मात्रै बनाउनु ठुलो कुरो होइन।
अब त्यो पानीको पाइप अहिले झरेको जुन हामीले राखिराखेका छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि तत्कालै खानेपानी बोर्डलाई तपाईँले चाहिँ हामी हृदयदेखि अनुरोध गर्दछौँ। एउटा
हुन्छ, त्यो त तपाईँको विविधमा जाँदैछ, एकछिन विविध टिपौँ कि यो एजेन्डामा चाहिँ जाउँ न।
म एजेन्डाको कुरा
होइन, त्यही त विविधकै कुरो गरेको मैले हजुरलाई, विविधकै कुरो जस्तो विविधकै कुरा त अहिले आइरहेछ नि त, हामीले विविधकै सिस्टमको कुरा गर्दैछौँ नि त।
होइन, यो सकिसकेर चाहिँ गर्नु नि आज
अनि अर्को कुरो म सकिहाल्छु, अब एउटा कुरो मात्र छ। जस्तो हामीले अहिले प्राधिकरण, नेपाल विद्युत प्राधिकरण वितरण शाखाले वार्डमा चाहिँ बिल पठाउन थालेको छ, जस्तो सडक बत्तीको अब पोल पोलमा लगेर मिटर राखिदिएको छ।
आइसक्यो।
अब त्यो सडक बत्तीको पैसा कसले तिर्ने? उसले के भन्दैछ भने सडक बत्तीको पैसा आएन भने हामी लाइन काट्छौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
त्यसले गर्दाखेरि त्यसको लागि पनि नेपाल विद्युत प्राधिकरण हुन्छ कि अथवा वितरण शाखा धरानसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ त्यसको लागि कसरी व्यवस्थापन गर्ने त्यसको लागि पनि पूर्व तयारी गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
हुन्छ, हजुर।
म राखेँ मेयर साहब, मैले सम्बोधन गरिनँ कि यो आयो, हिजोसम्म थिएन यो जुन यो धरान 17मा रहेको क्रसर उद्योगलाई नै दिने भनेर चाहिँ नि गरेको छ। के छ अब कार्यविधि, ऐनमा के छ नियम? हामी त अब लाखौँ करोडभन्दा माथि दिन्छौँ होला मूल्य बराबरको ढुङ्गा गिटी बालुवा। के छ यसको लागि कोटेसन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ?
अब
भोलि दिउँला मेयरको एकल निर्णय दिउँला अथवा कार्यपालिकाको, सुन्नु न, कार्यपालिकाको चाहिँ नि बैठकले दिउँला।
होइन, मेरो एकल निर्णयले गर्ने भए त म यहाँ किन ल्याउनु?
भोलि के छ, कसैले मुद्दा हालेमा कसैले कानुनी भोलि हामीले समस्या,
मुद्दा हाले पनि नगरौँ न त, मुद्दा हाले भने मुद्दा के अरे स्टे अर्डर भयो भने नगरौँ
त्यही त त्यो एउटा समस्या छ होइन।
होइन।
अर्को समस्या के छ भने तपाईँले भनेको कुरो हो, ग्राभल बाटोलाई बनाउने, पिच नगर्ने ग्राभल बाटो बनाउने भन्ने कुरो ल्याउनु भएको छ।
हाल्नु त हाल्छ होला, अब यी त हङ्गामा भइसक्यो, दिनु हो।
अब हामीले ग्राभल गरौँला, पिच मजाले चाहिँ लोडर लगाएर पेलौँला, तर जनताले के खोज्छ भने हामीलाई धुलो उठ्यो, तत्काल कालो पत्र पनि चाहियो भन्छ। त्यो किन हामीले मदन भट्टी राजमार्ग हामीले देख्यौँ, विकासको नाममा धुलो धुवाले विनाश पनि गर्दो रहेछ भन्ने कुरो, भात खाँदा खाँदै धुलोमा खानु पर्ने, यो त्यसले गर्दाखेरि के छ अलिकति हामीले बुद्धि पुऱ्याउँ कि त्यसलाई चाहिँ हामीले एउटा नयाँ सोच गरौँ कि हामीले ग्राभल मात्रै गरेर छोड्यौँ भने भोलि जनता वडा घेर्छन्, उयो वडा अध्यक्षको टाउको दुखाइ हुन्छ, नगरपालिका घेर्छन्।
सजिलो हुन्छ नि त। हजुर, मैले यहाँलाई अलिकति के अरे सुन्नु न, अब यो होइन यस्तो छ, अब मैले यहाँलाई बुझाउनु नसकेको कि यहाँले बुझाउनु नचाहेको कि बुझ्नु नसकेको, यो तिनवटा कुरामा म अल्मलिरहेको छु यहाँ चाहिँ।
हामीलाई सुझाव धेरै है।
सुन्नु है, सुन्नु न, ठिक छ, यहाँहरू सबैको सुझाव मैले लिएको छु। बाटो हामीलाई बनाउनु पर्छ, थुप्रै माग छ। अब बाटो बनाउँदाखेरि जस्तै होइन, हामीले सबै थोक किन्नु पर्दाखेरि हामीलाई 10 रुपियाँ लाग्छ भने हामीले यो लेभलसम्म लैजाउँ ताकि 2 रुपियाँमा बनोस् क्या त्यो चिज भन्ने मात्रै हो मेरो, होइन। त्यसो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो पैसा बच्यो नि त। 1 किलोमिटर मात्रै बाटो हामीले एक सालमा बनाउनु उदाहरणको लागि सकिरहेका छौँ भने एक सालमा हामीले 10 किलोमिटर बाटो बनाउन सक्यौँ क्या। त्यसो गर्दा चाहिँ आफ्नै स्रोत साधन प्रयोग गरेर त्यो लेभलसम्म लैजाने, यहाँदेखि उता जाने, त्यो चिज हो। अनि अब उसले भरे के अरे उसले आएर खुसी खन्ने होइन, हामीले हाम्रो आवश्यकता अनुसार गर्छौँ होइन, उहाँले पिन्नुहुन्छ है, पिने अनुसार उहाँको सरसामान प्रयोग गरे अनुसार उहाँले होइन आधा राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ। हामीले कहाँ कहाँ कुन कुन वडामा के के गर्नुपर्ने भन्नेतिर हामी प्रयोग गर्छौँ। यो त यति गोल्डन चिज जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अब प्रशासनिक अवस्था यो बनाउनु पर्ने।
मेरो पनि सानो राखेँ यो विषयमा। यही अब बाटो बनाउने भन्नुहुन्छ मेयर साहबले, बाटोघाटोको कुरा आउँछ, चिप्लो चाप्लो गाडीहरू कुद्ने, मोटरसाइकल कुद्ने भनेर कुनै प्रस्ताव ल्याउनुहुन्छ। अब कुरा गरे कुराको दुःख, छेपारोको खुट्टा जस्तै हुन्छ। हामीले पनि वडाबाट दिएको सिफारिसहरू यहाँ धुलो लागेर मकुराको जाली लागेर भम्किरहेको अवस्था छ। अघि 14को अध्यक्षले भने चाहिँ हामीले पनि सडक डिभिजनको बोर्डमा मैले पनि सबै प्रक्रियाबद्ध रूपमा इस्टिमेट शुद्ध गरेर चाहिँ सिफारिस ल्याएको थियो। यो धर्मपथदेखि र सेवालुङ चोकको बिचमा त्यो गत वर्षमा हामीले आधी पिच गरेको थियौँ, त्यसलाई फेरि रिपिच गर्ने त्यति बेलै सहमति भएको थियो। मेयर साहब पनि आउनुभएको थियो त्यतिखेर। अनि अर्को वर्ष यो 81-82मा चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ सहमति पनि भएको थियो, मौखिक सहमति। त्यस पछाडि त्यससँगै सैनिक चौकी तल त्यो किराँती चोकसम्म छुने बाटो त्यो हाइवे धनकुटी रोड छुन्छ, त्यसकै आधारले उत्तरपट्टि चक्र लाइन छुन्छ, त्यो पनि हामीले इस्टिमेट गरेर चाहिँ सबै मजाले मेयर साहबले यस्तो मिठो होइन मह जस्तै गुलियो तरिकाले उहाँकै कार्यकक्षमा चाहिँ सबै के अरे इन्जिनियरहरू अध्यक्षजीहरू हुँदाखेरि चाहिँ एकदम मजाले 10को अध्यक्षको राखिदिनुहोस्, त्यहाँ यसो इस्टिमेटमा पारिदिनुहोस्, उहाँको पनि त्यहाँ इस्टिमेट गरिदिनुहोस् भनेर इन्जिनियरहरूलाई मजाले भन्नुभयो। भएर फेरि उहाँले चाहिँ अब त्यो के भयो उहाँको के तरिकाले उहाँले आफै आउट अफ सिलिङ भनेर सिग्नेचर गरेर चाहिँ एउटा त्यो इस्टिमेटमा काटिदिनु भएछ वडा नम्बर 10को। सैनिक चोकदेखि उत्तर सेवालुङ चोक धर्मपथसम्म 10 नम्बर पर्छ, सैनिक चोकदेखि दक्षिण किराँती चोकसम्म 10 नम्बर पर्छ। त्यहाँको विषयमा चर्काचर्की पनि भयो मेयर साहबसँग। उहाँले सुरुमा चाहिँ मिठो तरिकाले म त आशावादी भएँ, यसपालि चाहिँ सडक डिभिजनको 79 80मा पनि परेन, 80 81मा पनि परेन, 81 82मा चाहिँ सडक डिभिजनको चाहिँ अलिकति बजेट भए पनि चिल्लो बाटो हुने पऱ्यो सैनिक चोकदेखि तलतिर र धर्मपथदेखि तलतिर भनेर चाहिँ त्यहाँका जनताहरूलाई नि खबर गरियो। अब त्यो म जस्तो बोलीमा चाहिँ म चिप्लेँ होइन। अब त्यहाँ चाहिँ के चाहिँ हुँदो रहेछ भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ मेयर साहबले, सङ्घीयमा मैले पत्रचार गरेको के भयो, प्रदेशमा मैले पत्रचार गरेको यो पानीको विषयहरूको सिफारिसहरू के भयो, किन ढिलाइ सुस्ताइ गरौँ भनेर उहाँले पटक पटक भन्नुहुन्छ माथिल्लो तहको प्रदेश सरकार सङ्घीय सरकारलाई। हामी पनि नगरपालिकालाई मेरो पनि प्रश्न यही, वडा नम्बर 10 देखि आएको सबै सिफारिसहरू के भइरहेछ, किन काटिरहेको छ? उहाँले पठाएको चाहिँ माथि धुलो लागिसक्यो, धमिरा लागिसक्यो, नगरपालिका हर्कराज साम्पाङ मेयर साहबको सिग्नेचर भएको सिफारिस धुलो लागिसक्यो, वडा नम्बर 10 को अध्यक्षले पठाएको सिफारिस यहाँ चाहिँ के फ्रेम गरेर राखेको छ कि नगरपालिकामा किन चाहिँ काटिन्छ यो? पटक पटक यो मैले यो विषयमा मेयर साहबलाई व्यक्तिगत रूपमा पनि भनेको, हाम्रो इन्जिनियर साहबलाई पनि भनेको। अब अहिले आएर चाहिँ उहाँले बाटोघाटोको कुरा गर्नुहुन्छ, यसरी सिलिङहरू काटिदिनुहुन्छ होइन, त्यहाँ कति पनि छैन, लगायत धेरै करोडको अरबको बजेट पनि को बाटो बनिने पनि होइन। त्यसलाई मर्मत गर्नुको लागि ठिक्क चाहिने 8-10 लाखमा हाम्रो त्यो बाटो चिल्लो हुन्छ, त्यो 8-10 लाख रुपियाँ पनि के अरे नहालिकन त्यो सिलिङ काटिदिने। अनि मलाई चाहिँ मक्क पारिदियो, म त मक्क परेर गएँ। आहा, स्थानीय सरकार प्रमुखले यसपालि चाहिँ धरान 10मा चाहिँ सडक बिजुलीको बजेट हालिदिने भयो है भनेर चाहिँ मैले भनेँ। अब बाँकी रहेको 28 महिना छ, 28 महिनासम्म त्यहाँ त्यो बाटो तपाईँहरू पनि हिँड्नुहुन्छ होला, होइन, मिडियाहरू तपाईँहरू पनि सबैजना हिँड्नुहुन्छ। एम्बुलेन्स धरानदेखिको उत्तर सबै रहेको वाडाको बिरामीहरू झर्ने बाटो हो त्यो। त्यो बाटोमा एम्बुलेन्समा साह्रो भएर बिरामी गयो भने त्यो बाटोमा थर्केर त्यहीँ मर्ने अवस्था आएको छ बिरामीहरू। आइसियु पुग्नै पर्दैन, बिपी क्याम्प पुग्नै पर्दैन, त्यो बाटोमा थर्केर ग्रामीण जस्तो भइसक्यो त्यो पिच बाटो पनि। अनि यस्तो मिठोमा म फसेँ, मेयर साहबको वचनमा चाहिँ म फसेँ होइन। अब यसलाई पनि कार्यान्वयन गरिदिनुहुन्छ भनेर चाहिँ मेयर साहबलाई मैले मेरो सिफारिस काम लाग्दैन भने फिर्ता पनि दिनु भनेर मैले आग्रह गरेको थिएँ। त्यो सिफारिस म फिर्ता लान्छु, भोलि म च्यातेर वाडामै राख्छु, जलाइदिन्छु पनि भनेको थिएँ। अब फिर्ता पनि दिनुभएको छैन त्यो सिफारिस मेयर साहबले। अब बाटोघाटोको चाहिँ कुरा गर्नुहुन्छ मिडिया मार्फत मिठो बोलेर होइन, यहाँदेखि चाहिँ अब हामी चाहिँ अमिलो भएर फर्किनु पर्ने अवस्था हुन्छ। यसलाई पनि एकदम होइन मेयर साहबले नै काटिदिनु भएको बजेट हो यो, सैनिक चोकदेखि तलतिर र सेवालिङ चोक र धर्मपथको बिचको मेयर साहबले नै तोक लागेको यहाँको उहाँकै सिग्नेचरको मैले यहाँ राखेको छु प्रमाणसहित होइन। यो चाहिँ फेरि भोलिको दिनमा मेरो वडा नम्बर 10 को जनताले भोलि यो बाटो त बनिने भन्दै थियो अध्यक्षज्यू भनेर मलाई प्रश्न गर्दाखेरि मैले यही छापेर मैले वाडामा बाँडेँ, यति राखेँ।
ओके, हुन्छ, धन्यवाद छ। यहाँको उत्तर मैले थोरै दिइहाल्छु अनि त्यसपछि अगाडि बढौँ होला। के भन्छ अरे, अब यो के छ भने तपाईँले भन्नुभएको कुरा सही छ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, म नि आफ्नो ठाउँमा सही नै छु, कोही गलत छैन। गलत चाहिँ के छ भन्दाखेरि गलत भन्दा पनि परिस्थिति त्यस्तो छ हौ, होइन? तपाईँले 7 लाख माग्दा म त 7 करोड दिउँ भन्ने मन हो नि।
अनि हालिदिनु भनेर हालिदिनु भएन नि त मेयर साहब, कुरा यस्तो हो क्या, सुरुमा हामीले यसलाई भनेर तपाईँले त्यो सिफारिस झुकाइदिनु थियो त,
तर सुन्नु न, तर के छ भने अब तपाईँले सुन्नु न, तपाईँ बोल्दा म बोलिनँ नि त, अब म बोल्दा सुन्नु न तपाईँले है। के छ भने सुन्नु न, तपाईँ आफ्नो वडाको कुरा गर्नुहुन्छ, वडा अध्यक्ष हो, सही हो, म पनि तपाईँको ठाउँमा त्यसै भन्थेँ।
हालिदिन्छु भन्नु पऱ्यो नि, झुकाइदिनु भएन त।
म चाहिँ नगर प्रमुख हो क्या। अब मैले चाहिँ हेर्नु पऱ्यो नि त, 17मा भत्केको हेर्नु पऱ्यो होला, 15मा भत्केको हेर्नु पऱ्यो होला, होइन? त्यो 15मा चाहिँ नि हाम्रो उपमेयरज्यूको यसो घर जाने तलतिर कस्तो छ बाटो है, त्यो हेर्नु पऱ्यो होला, 11मा हेर्नु पऱ्यो होला। अनि कहाँ अब तपाईँको वडामा पनि तपाईँको चाहिँ नि रिपेयर नगर्ने भने होइन, तर तपाईँले रिसिलिङ गर्ने भन्नुहुन्छ होइन। रिसिलिङ भनेको चाहिँ अब त्यहाँ माथिबाट पुरै तपाईँको चाहिँ नि पुरै वारपार हान्ने भन्ने हो है। त्यसले गर्दाखेरि अब रिसिलिङ गर्दाखेरि त सबै तपाईँको चाहिँ नि त्यो जुन अब सडक बोर्डले दिएको हाम्रो चाहिँ नि हुन्छ बजेट, त्यसको त सीमित हुन्छ नि त। अब मैले त हेर्दा 20वटा वडामा हेर्नु पर्यो होला। त्यसले गर्दाखेरि अब तपाईँको त्यत्रो धेरै तपाईँको चाहिँ नि अब अन्य ठाउँमा जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्केको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, वडाको सहरी बजार हो क्या हाम्रो गाउँघर हो क्या धरान 10 क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ नि सहमत, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस् होइन, तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नि नयाँ बाटै बनाउने भनेर हाम्रो त योजना स्वीकृत भएको छ त, 50 फिटको बाटो बनाउँ भनेर।
त्यो त टुप्ला लाइनको पऱ्यो मेयर साहब, मैले भने तलतिर क्या टुप्ला लाइनको तल हस्पिटल जोड्ने भनेको क्या।
त्यही त तपाईँले सुन्नु न, तपाईँले राम्रो गर्नु भएको छ, तपाईँ वडा अध्यक्ष 10 को हो, बोल्ने नै यसरी हो है। म पनि माथि अब रित्तो गाडी लगेर जाँदैछु होइन, मैले बोल्ने नै त्यसरी हो। मेरो नगरलाई हुनु पर्यो भन्नुभयो, मैले मेरो कर्तव्य हो, तपाईँले तपाईँको वडालाई हुनु पर्यो भन्ने कुरा तपाईँको कर्तव्य हो, अन्यथा मानिनँ मैले होइन।
कुनै मन दुखाउ छैन, तपाईँले माग्नु पर्ने त्यसरी नै हो, सही छ।
हालिदिनु भनेर भन्नुभयो नि त, हालिदिनु भन्नुभयो तपाईँले, राखिदिन्छु भन्नुभयो नि त, होइन?
14 नम्बर वार्डको बाटो पनि एकपल्ट हेर्न चाहिँ आइदिनुहोस् न।
एकछिनमा
हुन्छ हजुर, म
हालिदिनु भनेर भन्ने भनेर पछि काटिदिनु भयो के छ त्यो चित्र
होइन होइन होइन, थोरै त गरौँ होइन, 10को सबै त काटेको छैन है अध्यक्षज्यू, 10को सबै चाहिँ काटेको छैन होइन, केही ठाउँहरूमा छ, तर हाम्रो त्यो ऊ अनुसारको छ क्या, रिसिलिङ चाहिँ छैन, रिसिलिङ हुन्छ
कि तपाईँले हालिदिन्छु भनेर लु भन्नु पर्थ्यो, आश्वासन मात्रै नभए हुन्थ्यो। तपाईँले हाँसेर त हुन्छ नि गर्नु त। आधी भएर त कम्प्लिट गरिदिनु पर्दैन मेयर साहब,
10 र 14को चाहिँ काटिएको भन्ने जानकारी आयो हामीलाई।
होइन।
होइन? आधी भएको त कम्प्लिट भएर।
अब मेयर कोषमा रकम।